मलाई पनि जोडिने मौका दिनुभएकोमा स्पेसली आजको अर्गनाइजर टिम जसलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, स्पेसली सिल्भर एन्टरटेनमेन्ट। अनि म चाहिँ आज यो स्टेजमा तपाईँहरूको माझमा उभिन पाउँदा एकदमै भाग्यमानी महसुस गरिरहेको छु। यस्तो राम्रो कारणको लागि मैले पनि केही कन्ट्रिब्युट गर्ने मौका पाएँ जस्तो लाग्छ। सो आजको हिरो हाम्रो मेयर हर्क साम्पाङज्यू।
भत्केको देशलाई हामी निर्माण गरिछाड्नेछौँ। यो यस्तै एउटा अभियानको उदाहरण हो। यस्ता अभियानहरू थुप्रै हामीले सञ्चालन गरेका छौँ। अब यो एउटा तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम यो।
किराँत यायावरका आउनु।
जातीय संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हाम्रो अहिले नगर प्रमुखज्यूको मञ्चमा प्रवेश हुनै लागेकोले उहाँलाई हार्दिक स्वागत सम्मान गर्दै मञ्चमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो आफ्नो ड्युटी निर्वाह गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो झाँकी र्यालीमा उपस्थित प्रमुख श्री हर्कराज राईज्यूको मञ्चमा प्रवेश भइसकेको अवस्था छ र उहाँलाई म अहिले यही कुर्सीमा आसन ग्रहण गरिदिँदै गर्नुहुनलाई हार्दिक अनुरोध गर्दछु। उहाँ सुम्निमा पारुहाङ प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई अहिले अनौपचारिक रूपमा नै यो कुर्सीमा बस्दै गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले निमन्त्रण गरेर बोलाएका जति पनि हाम्रा आगन्तुक पाहुनाज्यूहरू हुनुहुन्छ उहाँहरूलाई प्राङ्गणभित्र प्रवेश गरेर यो मञ्चको कुर्सीमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा जातीय संस्था यो झाँकी र्याली आइपुगिसकेका हुनाले तपाईँहरू पनि पक्कै पनि यहाँ आइसक्नु भएको होला। तपाईँहरूलाई पनि अगाडि कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानित हुनुहुने महानुभावहरू गेट बाहिरै रहनु भएको छ भने हजुरहरू पनि गेटभित्र प्रवेश गरेर सम्पूर्ण उपस्थित हाम्रा आमन्त्रित दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुर्सीमा बस्दिनु होला। कुर्सी पुगेन भने पनि यसो मिलाएर के गर्नु, यो हाम्रो आफ्नै कार्यक्रम हो, मिलेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा म्याम को पनि आज उपस्थिति भएको रहेछ, हाम्रा फर्स्ट लेडी धरान उपमहानगरपालिकाका, उहाँलाई पनि हार्दिक स्वागत गर्दै अहिले अनौपचारिक रूपमा म त्यही कुर्सीमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनुवार समाजका अध्यक्ष श्री गोपाल र सुनुवारज्यूलाई पनि।
साँझ दोस्रोका प्रमुख अतिथि, हामी सबैको आमा, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरी हाम्रो विभिन्न वडाबाट उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, हाम्रो म्याडम, विभिन्न हाम्रो जातीय सङ्घ संस्थाहरूको प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालय, ट्राफिक, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी बेस क्याम्पका प्रतिनिधिज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सहयोगदाता, चन्दादाता र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका आदरणीय महानुभाव एवं पत्रकारज्यूहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर हाम्रो धरानका नगर प्रमुख हर्कराज राईको नेतृत्वमा एउटा सुम्निमा पारुहाङको एउटा विशाल प्रतिमा निर्माण गर्ने, एउटा सांस्कृतिक प्रतिमा निर्माण गर्ने अभियानको एउटा चाहिँ दरमियानमा क्रममा जो धरानमा अहिले चाहिँ एउटा साङ्गीतिक साँझको आयोजना गरिँदैछ, यो साङ्गीतिक साँझको भव्य र सभ्य रूपमा सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा मतलब हाम्रो देश, हाम्रो धरान वास्तवमा बहुधार्मिक बहुसांस्कृतिक एउटा विविधतायुक्त सहर हो। यो सहरले सबै संस्कार र संस्कृतिहरूलाई सम्मान गर्छ र सम्मान गर्नुपर्दछ। र अहिले एउटा किराँतीहरूको एउटा आदिम एउटा चाहिँ एउटा पुर्खा, अब देवता भनौँ, एउटा सुम्निमा र पारुहाङको एउटा चाहिँ प्रतिमा निर्माण गरेर, एउटा सांस्कृतिक प्रतिमा निर्माण गरेर जुन एउटा सम्मान गर्नका निम्ति एउटा चाहिँ नगर प्रमुखज्यूको एउटा चाहिँ नेतृत्वमा अभियानमा जुन कार्यक्रम हुँदैछ, यो हामी धरानवासीको लागि एकदम खुसीको कुरो हो। यसले एउटा चाहिँ सांस्कृतिक सम्पदा, एउटा चाहिँ किराँती समुदायको एउटा सांस्कृतिक सम्पदा मात्र नभएर एउटा धरानको एउटा सांस्कृतिक सम्पदा र देशको एउटा सांस्कृतिक सम्पदाको रूपमा यसले स्थापित हुँदैछ र त्यो स्तरको चाहिँ एउटा अभियान पनि सञ्चालन भइरहेको छ। यो अभियान चल्दै गर्दाखेरि नगर प्रमुखज्यूले स्थानीय स्तरबाट पनि आफ्नो एक ढङ्गको अभियान चलाउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँले अभियान चलाएर चाहिँ यो अभियान निरन्तर अगाडि बढाइराख्नु भएको छ र यो अभियानलाई हामीले निरन्तर साथ र सहयोग गर्दै आएका छौँ र सहयोग गर्नुपर्दछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो सुम्निमा पारुहाङ सांस्कृतिक प्रतिमा निर्माण गर्ने कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव पढ्ने मान्छे चाहिँ म पनि हो। तपाईँलाई जानकारी गराउँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियानमा नगर प्रमुख सहित चिन्ने डाँडामा गएर छलफलमा सरिक हुने मान्छे म पनि हुँ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूको यो कार्यक्रममा म जानकारी गराउन चाहन्छु र यो कुनै पनि कुनै पनि एउटा चाहिँ सांस्कृतिक सम्पदाहरू निर्माण गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामीले साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि भन्छु, यो त धरानकै हिसाबबाट हेर्ने हो भने त यो त असाध्यै गौरवको विषय हो, खुसीको विषयवस्तु हो। र म फेरि पनि भन्छु, यो सांस्कृतिक सम्पदा एकदम बृहत सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ। यसमा विभिन्न तवरबाट विभिन्न खाले सहयोगहरू केन्द्रीकरण गर्दै यसलाई सफल बनाउन लाग्ने अभियानको नेतृत्व गर्नुहुने हाम्रो नगर प्रमुखज्यू, जो अहिले यो अभियान खोलिरहेको छ, म उहाँलाई बधाई र बाँकी अझ अगाडि चाहिँ यो कार्य सम्पन्न गर्नका निम्ति हाम्रो पनि भूमिका रहने कुरा राख्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यो साँझ पनि भव्य र सभ्य रहोस्, यो साँझले पनि एउटा सांस्कृतिक एउटा प्रतिमा निर्माण गर्ने अभियानमा एउटा ऊर्जा र उत्साह थपोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद सर। सम्पूर्ण हाम्रा मिडियाकर्मी।
तरारावासी आदरणीय दाताजीहरूले सहयोग गरेर सम्मान हामीले चाहिँ अहिले भर्खर गऱ्यौँ। विभिन्न ठाउँबाट देश विदेशबाट चाहिँ हामीले सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा यो सुम्निमा र पारुहाङको जुन एउटा प्रतिमा है, त्यो सहितको यो सम्पदा, यो चाहिँ धरानको मात्रै आफ्नो निजी एक्लो हुने छैन। यसरी चाहिँ एउटा राष्ट्रिय सम्पत्तिको रूपमा हामीले यसलाई स्थापित गरिरहेका छौँ र स्थापित यो अब भइ नै सकेको छ भनेर भन्दा हुन्छ। आज हुन गइरहेको छैन अत्याधिक हरूको बेजोड प्रस्तुति एकछिन केही समयपछि यहाँ हुने नै छ। मैले पनि एउटा गीत गाउनु पर्ने हुन्छ, होइन? डर छैन त छैन। त्यसले गर्दाखेरि म पनि तपाईँको चाहिँ उत्साहित छु। म पनि बजारमा नचले पनि खोला खोली र जङ्गलमा चलेको, फेसबुकमा चलेको गायक हो नि। त्यसले गर्दाखेरि अत्यन्तै खुसी लाग्छ। हामी हाँस्दै हाँस्दै देश बनाउँछौँ, हामी नाच्दै नाच्दै देश बनाउँछौँ। हामी सँगसँगै मिलेर हामीले चाहिँ काम गर्नुपर्छ। अब हामी तपाईँ विभिन्न बहानामा यस्तो त्यस्तो भनेर चाहिँ विवाद निकालेर, विरोध गरेर, आलोचना गरेर बस्नु हुँदैन। सबैको मनमा देश हुनु पर्यो, सबैको मुखमा देश हुनु पर्यो, सबैको व्यवहारमा देश हुनु पर्यो र सबैको जीवनमा देश हुनु पर्यो। र त्यो देश बनाउनका लागि हामी उठ्दैछौँ। म यहाँहरू सम्पूर्णलाई विभिन्न भूमिकाबाट यहाँहरूले सहयोग गर्नुभएको छ। स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने, यी तीनवटा समूहहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई श्रमदानको अभियानदेखि लिएर हरेक कुरामा, यहाँ पनि अहिले चाहिँ व्यवस्थापनको कुरामा, हरेक कुरामा चाहिँ उहाँहरूले अहोरात्र मलाई सहयोग गरिराख्नु भएको छ। अत्यन्तै भाग्यमानी छु। म ती तीनवटा समूहलाई विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकछिन भरे कार्यक्रम सुरु भइसकेपछि स्टेजबाट पनि मैले चाहिँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। म एउटा मियोको रूपमा, फाटेको लुगा सिउने सियोको रूपमा, यो देश एउटा फाटेको लुगा जस्तो छ, त्यो लुगा सिउनलाई आएको मान्छे हर्क साम्पाङ है। म अगाडिको एउटा सियो हुँ भने तपाईँहरू पछाडि गाँसिएर आउने धागो, अनन्तसम्मको चाहिँ गाँसिएर आउने धागोको रूपमा यहाँहरू रहनु भएको छ। र सियो र धागोले फाटेको लुगा, फाटेको लुगाको अवस्थामा रहेको फाटेको देश, बिग्रेको देश, भत्केको देशलाई हामी निर्माण गरी छाड्नेछौँ। यो यस्तै एउटा अभियानको उदाहरण हो। यस्ता अभियानहरू थुप्रै हामीले सञ्चालन गरेका छौँ। अब यो एउटा तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम, यो योजना हामीले सुसम्पन्न गरेर एउटा इतिहास रच्दैछौँ। यहाँहरू सम्पूर्ण त्यो स्वर्ण इतिहासमा लेखिने अक्षरहरू हुनुहुन्छ, शब्दहरू हुनुहुन्छ, वाक्यहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी सबै मिलेर अब यो देशलाई उठाउनेछौँ। त्यो कुराको सुरुवात हामीले गरेका छौँ। यति ठुल्ठुलो गायकहरूको जसको माग तपाईँको चाहिँ नि विश्वभर छ, कहिले चाहिँ नि अस्ट्रेलियामा, कहिले युकेमा, कहिले हङकङमा, कहिले कहाँ कहिले कहाँ कुदिरहनु हुने हाम्रा आदरणीय धरानकै तपाईँको चाहिँ कलाकारहरू, धरानकै चाहिँ हाम्रो चाहिँ कलाका है उत्पादनहरू, धरानलाई चिनाउने चाहिँ हस्तीहरू आज तीनजनालाई हामीले चाहिँ एउटा स्टेजमा नचाउँदाखेरि एउटा इतिहास पनि यसरी पनि रचिएको छ। र सबिन राई जस्तो जोन चामलिङ जस्तो, पूर्ण राई जस्तो अहिले कलाकारहरू जो मैले अहिले भर्खर भने होइन, एक हप्ता पछाडि युकेमा हुन्छ, अर्को हप्ता पछाडि जर्मनीमा, अर्को हप्ता जापानमा गइराखेको यति बिजी मान्छेहरूलाई हामीले चाहिँ नि अनुरोध गऱ्यौँ र त्यो अनुरोध गरेर चाहिँ उहाँहरू आउनुभएको छ। यो आज अत्यन्तै ऐतिहासिक कामको लागि ऐतिहासिक कार्यक्रम यहाँनिर हुन गइरहेको छ। त्यसो भएको कारणले त्यो कार्यक्रम चाहिँ छिटो गरेर हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले मैले अरू कुरा भनिरहन यहाँ उचित सम्झिनँ। हृदयदेखि यहाँहरूको उपस्थिति, सहभागिता, यहाँहरूको योगदानलाई हार्दिक सलाम गर्दै, सम्मान गर्दै, अन्तरात्मादेखि धन्यवाद दिँदै यो अघिल्लो सेसनको हाम्रो चाहिँ सम्मान पत्र वितरण, धन्यवाद ज्ञापन कार्यक्रम सत्र यही समापन भएको म जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
नेतृत्वमा अभियानमा जुन कार्यक्रम हुँदैछ यो हामी धरानवासीको लागि एकदम खुसीको कुरो हो। यसले एउटा चाहिँ सांस्कृतिक सम्पदा, एउटा चाहिँ किराँती समुदायको एउटा सांस्कृतिक सम्पदा मात्र नभएर एउटा धरानको एउटा सांस्कृतिक सम्पदा र देशको एउटा सांस्कृतिक सम्पदाको रूपमा यसले स्थापित हुँदैछ र त्यो स्तरको चाहिँ एउटा अभियान पनि सञ्चालन भइरहेको छ। र यो अभियान चल्दै गर्दाखेरि नगर प्रमुखज्यूले स्थानीय स्तरबाट पनि आफ्नो एक ढङ्गको अभियान चलाउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँले अभियान चलाएर चाहिँ यो अभियान निरन्तर अगाडि बढाइराख्नु भएको छ र यो अभियानलाई हामीले निरन्तर साथ र सहयोग गर्दै आएका छौँ र सहयोग गर्नुपर्दछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो सुम्निमा पारुहाङ सांस्कृतिक प्रतिमा निर्माण गर्ने कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव पढ्ने मान्छे चाहिँ म पनि हो। तपाईँलाई जानकारी गराउँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियानमा नगर प्रमुख सहित चिन्ले डाँडामा गएर छलफलमा सरिक हुने मान्छे म पनि हुँ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूको यो कार्यक्रममा म जानकारी गराउन चाहन्छु र यो कुनै पनि एउटा चाहिँ सांस्कृतिक सम्पदाहरू निर्माण गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामीले साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि भन्छु, धरानकै हिसाबबाट हेर्ने हो भने त यो त असाध्यै गौरवको विषय हो, खुसीको विषयवस्तु हो। र म फेरि पनि भन्छु, यो सांस्कृतिक सम्पदा एकदम बृहत सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ। यसमा विभिन्न तवरबाट विभिन्न खाले सहयोगहरू केन्द्रीकरण गर्दै यसलाई सफल बनाउन लाग्ने अभियानको नेतृत्व गर्नुहुने हाम्रो नगर प्रमुखज्यू जो अहिले यो अभियान चलिरहेको छ, म उहाँलाई बधाई र बाँकी अझ अगाडि चाहिँ यो कार्य सम्पन्न गर्नका निम्ति हाम्रो पनि भूमिका रहने कुरा राख्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यो साँझ पनि भव्य र सभ्य रहोस्, यो साँझले पनि एउटा सांस्कृतिक एउटा प्रतिमा निर्माण गर्ने अभियानमा एउटा ऊर्जा र उत्साह थपोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ यति गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद सर। सम्पूर्ण हाम्रा मिडियाकर्मीज्यूहरूलाई खादाले सम्मान गरिदिनु न म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब भने कति पनि ढिलो नगरिकन हाम्रा सम्मानित व्यक्तित्वहरू जसले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेकोले म पहिलो चाहिँ हामी सम्मान पत्र वाचन गर्नेछौँ, पढेर सुनाउनेछौँ। त्यस पछाडि समय अभावको कारण हामीले नाम मात्रै पढ्नेछौँ। विश्वास छ हजुर। मैले अलिकति हाम्रा मिडियाकर्मीज्यूहरूलाई अलिकति ब्याक रहेर भिडियो गरिदिनुहुन्थ्यो कि भनेर अलिकति अनुरोध गरेँ। पछाडिबाट अलिकति देखिएन भन्ने कुरा आयो, कृपया अलिकति थोरै पछाडि सर्दिनु होला। र अब चाहिँ अञ्जना राई, शरण राईज्यू, भोजपुर हत्वागढी, गाविस 2, हाल युके। उहाँहरू अञ्जना राईज्यू, शरण राईज्यू, भोजपुर हत्वागढी, गाविस 2, हाल युके। हाम्रै मान्छे हुनुहुँदो रहेछ, हार्दिक
यो अलिक सानो चाहिँ ठिक रहेछ है, यो अलिक भयो।
ल, सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080। श्री अञ्जना राईज्यू, श्रीमान किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई र स्वर्ग बोजू पञ्चमाया राई र साथै काका श्यामराज राई दुब्बेहाङको स्मृतिमा रु 2,05,000 आर्थिक सहयोग गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिनु साथै तपाईँको परिवारजनमा उच्च मूल्याङ्कनको गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र उहाँले चाहिँ आफ्नो बुवाको नाममा दिनुभएको छ। तिनवटा छ, म एकैचोटि ल म फेरि पनि हाम्रो बहिनीकै यो चाहिँ मैले मिना राई, बहिनी चाहिँ मेरो मामाको छोरी माइली, जेठी छोरी मिना राई, श्रीमान डाक्टर रामचन्द्र राई, धरान 11 हङकङ रोड हाल USA र धरान उपनगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वागु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई, बोजू पञ्चमाया राई र स्वर्गीय श्यामराज राई दुब्बेहाङको स्मृतिमा यो 2,00,500 सहयोग गर्नुभएकोमा तपाईँलाई यो दोस्रो सुम्निमा पारुहाङ साँझमा तपाईँलाई ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो पनि दिदिन हुनको निम्ति बहिनीलाई हार्दिक अनुरोध गर्दछु। ल अब बहिनीको पालो आएको छ। उहाँले आफ्नो बुवाको नाममा 5,55,000 सहयोग गर्नुभएको थियो र।
लागि हामी अनुरोध गर्दछौँ। दायाँ बायाँ जुन खाली स्थान छ त्यो पनि हाम्रो तपाईँ हाम्रो भिभिआइपी भिआइपी सबै आगन्तुकहरूको लागि राखिएको स्थान हो। र एउटा कुराको स्मरण गराउँछौँ हामी, आज जो जति आउनु भएको छ, आउँदै हुनुहुन्छ, सुम्निमा पारुहाङ साँझ 2081 मा सबैजना हाम्रो लागि विशेष पाहुना हुनुहुन्छ। Thank you. र अब हामी एउटा पर्फर्मेन्सबाट कार्यक्रम अगाडि बढाउँछौँ र यो रहनेछ सुम्निमा पारुहाङसँग रिलेटेड पर्फर्मेन्स, किनभने सुम्निमा पारुहाङ साँझ 2081 भन्ने बित्तिकै टाइटलबाट सबै कुरा प्रश्न भइसकेको छ। त्यसैले गर्दा हामी स्टेजमा इन्भाइट गर्छौँ युकेबाट आउनुभएका हाम्रो अतिथि जो धरान सोह्र निवासी हुनुहुन्छ, आनन्द राणा होछा राईलाई, र उहाँले एउटा गीत गाउनुहुनेछ जुन सुम्निमा पारुहाङसँग रिलेटेड गीत हुनेछ।
म पनि धरान सोह्र निवासी तर युकेमा छु र सुम्निमा पारुहाङ साँझसँग रिलेटेड एउटा गीत मैले अस्ति भर्खरै रेकर्ड गरेँ।
धेरै समय मैले पनि पर्खेँ, अब चाहिँ भनिदेऊ म माया गर्छु तिमीलाई। हजुरहरू सबैले नेपथ्य त चिन्नु भएको होला, सिरानमा फोटो छ सुन्नुभएको छ। ल अब त्यही गीतमा नाच्नुपर्छ है।
19 वर्ष पनि पार नभएर चेलीबेटी हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ।
हजुरहरू सबैले नेपथ्य त चिन्नु भएको होला, सिरानमा फोटो छ सुन्नुभएको छ। ल अब त्यही गीतमा नाच्नुपर्छ है।
पुतली लाइनमा रहेको छ प्रभु ब्याङ्क तल। अनि यति भन्दै म बिदा लिन चाहन्छु, धन्यवाद।
र तपाईँहरूलाई रिक्वेस्ट 5 मिनट चाहिँ बसिदिनुहोस् ल। र हाम्रो एउटा अनुरोध के हो भने तपाईँहरूको माया ममता धेरै छ, तर त्यो यो जो हाम्रो साउन्ड सिस्टम छ त्यहाँबाट चाहिँ प्लिज तपाईँहरू ओर्लिदिनु होला, यताबाट पनि र पछाडिबाट एकदम तपाईँहरूले चाहिँ घसेटिरहनु भएको छ, ठेलिरहनु भएको छ भन्ने आइरहेछ। अब लास्ट जो हामीले असोज 15 गते कार्यक्रम गर्दाखेरि पानी परेको कारणले गर्दा कार्यक्रम हुन सकेन। फेरि यहाँ अर्को समस्या उत्पन्न भयो भने फेरि प्रोग्राम स्थगित गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले गर्दाखेरि त्यो टावरबाट कृपया तपाईँहरू तुरुन्तै झरिहाल्नुहोस्, यताबाट साथीहरू दुर्घटना हुन सक्छ होइन, हात खुट्टा भाँचिन सक्छ, बाहिर झरिहाल्नुहोस्, फेरि हामीले प्रहरी लगाएर जानुपर्छ फेरि तुरुन्तै। समस्या साथीहरू हुन्छ धरानको, कृपया यो मेरो मात्र होइन, आयोजककोबाट हार्टली रिक्वेस्ट हो, तपाईँहरू झरिहाल्नुहोस् न कृपया त्यहाँबाट। र क्यामरिन एन्ड आरओएच ब्यान्डको लागि जोरदार ताली एकपल्ट फेरि हो। यस्तो पर्फर्मेन्स हेर्न मन लागेको छ, आजको यो रमाइलो समयलाई अझ रमाइलो बनाउन मन लागेको छ भने कृपया धैर्य त गर्नु पर्यो नि त, ठेल्न भएन, घचेट्न भएन, यत्रो ठुलो ठाउँमा मिलेर बस्न पर्यो, टावरमा चढ्न भएन। चेलीबेटी हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ सबैजना, त्यसैले गर्दाखेरि कृपया धैर्य गर्नुहोला। क्यामरिन एन्ड आरओएच प्लिज तपाईँहरूलाई एकपल्ट यहाँ आइदिनको लागि म अनुरोध गर्दछु। र अबको लागि उहाँहरूलाई धन्यवाद ज्ञापन सहित सम्मान हामी गर्दैछौँ। मेयर हर्क साम्पाङज्यूलाई इन्भाइट गर्छु म यहाँ। उहाँकी धर्मपत्नी निर्मला लिम्बू, छोरा सुम्निहाङ साम्पाङ र क्याप्टेन पूर्ण लिम्बूज्यूलाई। क्यामरिन एन्ड टिम प्लिज तपाईँहरू यहाँ एकपल्ट आइदिनुहोस् अगाडि। यो भिड, यो क्राउड भनेको तपाईँहरूले यो अभियानलाई दिनुभएको साथ हो, हामी बुझ्छौँ यो कुरा, राम्रोसँग थाहा छ, यो माया हो। तर माया गर्दा गर्दै दुर्घटना हुने काम त गर्नु भएन नि साथी हो। हेर्नुहोस्, त्यो साउन्ड सिस्टम धेरै किलोको हुन्छ, त्यो चुटिएर झऱ्यो भने तपाईँको टाउको फुट्छ है फेरि। यो मैले दुःखको साथ भन्नुपर्छ। त्यसैले गर्दा त्यो टावरबाट चाहिँ तपाईँहरू झरिहाल्नुहोस्। फेरि हामीले हाम्रा प्रशासनका प्रहरी साथीभाइहरूलाई ल्याउनु पर्ने हुन्छ। त्यसैले गर्दा प्लिज धराने जनताहरू तपाईँहरू एकदमै इमान्दार बनिदिनुहोस्। मैले मोरङको मान्छे धरानमा आएर मैले इमान्दार बनिदिनुहोस् भन्नुपर्छ? योभन्दा अप्ठ्यारो विषय के हुन्छ?
Okay, so
Camrin and ROH
yes, Camrin and Arohi's ब्यान्डलाई हामी यतिखेर सम्मान गरिरहेका छौँ। मेयर हर्क साम्पाङ, त्यस्तै गरी उहाँकी सङ्गिनी, जीवन सङ्गिनी र उहाँको छोरा पनि हुनुहुन्छ सुम्निहाङ राईले हामीले खदा, त्यस्तै गरी ढाका टोपी, टोकन अफ लभ र पेचुरी धजुरीबाट उहाँहरूलाई सम्मान गरिरहेका छौँ। हामीले उहाँको प्रस्तुति त भर्खरै देखिहाल्यौँ होइन, उहाँ धरानकै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई?
19 वर्ष पनि पार नगर्नुभएका टिमहरू भन्ने मैले खबर पाएँ। र यसले एउटा के कुरा सङ्केत गर्छ भने क्यामरिन एन्ड आरओएच भविष्यको सुपरस्टार टिम हुनेछ। उहाँहरूको लागि जोरदार ताली।
सो हाम्रो टिममा हुनुहुन्छ क्याम्ब्रिन माझी, रमन, सुयेन, प्रज्वल र तबिन।
र उहाँहरूलाई यो समयको लागि, पर्फर्मेन्सको लागि धन्यवाद ज्ञापन गर्ने काम भइरहेको छ मेयर हर्क साम्पाङज्यूबाट, उहाँकी धर्मपत्नी निर्मला लिम्बू, छोरा सुम्निहाङ राई, त्यसै गरी क्याप्टेन पूर्ण लिम्बूज्यूबाट। धराने जनताहरू एकदमै अनुशासित हुनुहुन्छ। मेरो पनि मामा घर चाहिँ धरान नै हो, त्यसैले गर्दा धरानको पानी मैले धेरैपल्ट पिएको छु। त्यसैले गर्दाखेरि यहाँका साथीभाइहरूलाई डिसिप्लिन के हो भन्ने कुरा सिकाउनु पर्छ, किनभने यो मेरो यो रङ्गशालामा दोस्रो पटक हो। हामीले के अरे त्यो हाई स्कुलको नाम?
पब्लिक।
पब्लिकमा धेरैपल्ट प्रोग्राम गर्यो होइन?
हजुर,
त्यसैले गर्दाखेरि त्यति बेलाको प्रोग्रामहरू एकदमै सफल भएको थियो। प्लिज के भन्न लाग्यो भनौँ।
सुम्निहाङ राई, हेलो भनिदिनुहोस्। हेलो, हाम्रो मेयर हर्क साम्पाङको सुपुत्र हुनुहुन्छ सुम्निहाङ राई र क्यामरिन माझी एन्ड टिमलाई हामी यतिखेर सम्मान पत्रले सम्मान गरेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
देखि पनि सक्नुभयो, हेर्दै गर्नु होला है त साथीहरू।
Thank you Camrin and ROH band र हाम्रो गेस्टहरू।
पाइन्छ भन्ने पनि
अब ढिलो नगरौँ किनभने भिड बढिरहेछ, जाडो तिमीले भने जस्तै जाडो बढ्दै थियो, तर म पनि एकदम तातिसकेँ। अब चाहिँ तातिसकेँ, अझै नाच्नको लागि धेरै पर्फर्मेन्सहरू बाँकी छन्, तर हामी ढिला गर्दैनौँ। अब इन्भाइट गर्छौँ, कसलाई बोलाउँ? आवाजै आएन, यो आवाज त धरानी जनताको होइन। कसलाई रे? नो, यता, बाफरे, पछाडि, एक कदम पछाडि।
Okay,
John and the local कि पूर्ण नारायण दाजुभाइ, सबेन राई एन्ड the फ्यारोको लागि Vishnu Chemjong.
yes, we are super excited र हामीलाई आशा छ तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। But before that I would like to announce हाम्रो क्राउड एकदमै बढ्दै गइरहेको छ। यतापट्टि अलिकति खाली रहेको हुनाले अलिकति कन्जस्टेड फिल भएको छ भने प्लिज यतापट्टि खोलिदिएका छौँ, यतापट्टि आइदिनु होला, तपाईँहरूलाई नै हामीहरूलाई नै सहज हुनेछ। सो यतापट्टिको हामीले साइड खोलिदिएका छौँ है त।
हेर्नुहोस्, भोलि भिडमा अथवा कुनै पनि ठाउँमा जाँदाखेरि भनिन्छ अतिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु। हामी चाहन्नौँ त्यस्तो हुँदैन, हाम्रो प्रोग्राम सफल हुन्छ, तर तपाईँहरूको माया सँगसँगै तपाईँहरूको केयरिङ पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले रिक्वेस्ट गरिरहेका छौँ। ओके, अब इन्भाइट गर्छौँ नेक्स्ट पर्फर्मेन्सको लागि ब्यान्ड द्रव्यलाई, द्रव्य ब्यान्ड अहिलेको लागि।
Hello, check, hello, hello, check.
तपाईँ सबै सम्पूर्णलाई welcome अनि नमस्ते भन्न चाहन्छु। सबैले एकचोटि नमस्ते भनिदिउँ न, नमस्ते। Wow, thank you so much Silver इन्टरटेनमेन्टलाई thank you so much भन्न चाहन्छु। आज अर्गनाइजर हुनुहुन्छ, अर्गनाइजरलाई thank you so much. यो चाहिँ सुम्निमा पारुहाङ साँझ 2081 को दोस्रो, अहिले चाहिँ दोस्रो यो हाम्रो इभेन्ट भइरहेछ। सो तपाईँहरू सबैजना thank you so much.
अरू पर्फर्मेन्सहरूलाई त्यसैले गर्दा इच्छा अब हामी इन्भाइट गरौँ अर्को पर्फर्मरलाई। उहाँ हुनुहुन्छ गायिका Vishnu Chemjong, also known as Numa Limbu.
Check. Good evening सबैजनालाई। आजको यो विशेष कार्यक्रममा मलाई पनि जोडिने मौका दिनुभएकोमा स्पेसली आजको अर्गनाइजर टिम जसलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, स्पेसली सिल्भर एन्टरटेनमेन्ट। अनि म चाहिँ आज यो स्टेजमा तपाईँहरूको माझमा उभिन पाउँदा एकदमै भाग्यमानी महसुस गरिरहेको छु। यस्तो राम्रो कारणको लागि मैले पनि केही कन्ट्रिब्युट गर्ने मौका पाएँ जस्तो लाग्छ। सो आजको हिरो हाम्रो मेयर हर्क साम्पाङज्यू अनुभवहरू पस्किने कोसिस गर्दैछु र यो मेरो अनुभवमा हजुरहरूले पनि सँगै केही क्षणको लागि यात्रा गरिदिनु पर्ने हुन्छ। हुन्छ? यस्तो राम्रो सबैजना यहाँहरू यति राम्रो मान्छेहरू हुनुहुन्छ है, आमामामा कहाँ पाउनु हो यस्तो मान्छे त। अनेस्टली मलाई एकदम खुसी लागेको छ, यहाँहरूले साथ दिनुहुन्छ होला। मेरो चाहिँ अलिकति बुझेर सुन्नुपर्ने खालको गीत छ, एकदमै बुझिदिनु होला, कहानीलाई मनमा लिइदिनु होला, बुझ्ने कोसिस गरिदिनु होला भन्दै म गीत प्रस्तुत गर्न चाहन्छु है।
And the locals moving towards Chitwan. त्यही भएर उहाँहरूलाई हामीले बिदाई नै गर्नुपर्ने होला, होइन? किनभने आजै सबै गीतहरूमा नाचेर सुनेर मजा हुँदैन, नेक्स्ट टाइमको लागि पनि राख्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, इच्छा जोन एन्ड the लोकल्सको चाहिँ मैले अहिलेसम्म कन्सर्ट हेर्न पाएको थिएन। काठमाडौँको विभिन्न क्लबहरूमा हुन्थ्यो, मैले ओपन कन्सर्ट चाहिँ हेरेको थिइनँ, बट I enjoyed, एकदमै धेरै मलाई चाहिँ मजा लाग्यो। सेतो जुत्ता कालो हुने गरी एकदम मजा लाग्यो। I hope अर्थात् we hope भनौँ अझ तपाईँहरूले रमाइलो गर्नुभयो होला। रमाइलो भयो कि भएन? भएन? वान्स मोर, ल वान्स मोर, तर मेयर हर्क साम्पाङज्यूको लागि स्टेजमा हामी बोलाउँछौँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई। खानेकुरा भनेको चाहिँ घाँटी घाँटी आउँदैछ, मिठो हुँदैन क्या कहिले पनि। खान मन लाग्दा लाग्दै छोड्नुपर्छ, त्यसपछि मजा आउँछ। र अहिलेको पर्फर्मेन्सको हकमा पनि त्यही नै हो। सुन्न मन लाग्दा लाग्दै सुन्यो भने next time John and the लोकल्सको कन्सर्टमा ticket काटेर हेर्न जाने फेरि हो। जबरजस्ती खायो भने पेट दुख्छ साथी हो। यो माइक अन गरिदिनु होला।
The locals पनि स्टेजमै हुनुहुन्छ। अहिलेको लागि भने हामी उहाँलाई खदा, पेचुरी धजुरी, टोकन अफ लभ र ढाका टोपीले सम्मान गर्न गइरहेका छौँ। कृपया जोन एन्ड the लोकल्सलाई सेन्टर अफ स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्ण राई एन्ड दाजुभाइ ब्याक स्टेजमा हुनुहुन्छ। कृपया मायाको चिनो लिइदिनु हुनको लागि, अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ओके महेश, I think हामी समयले पर्खँदैन भन्छ होइन, हामी अब अन्तिम पर्फर्मेन्स बाँकी रहेको छ।
ल यो माइकबाट बोल्छु फेरि म। जोन एन्ड the लोकल्सका ब्यान्ड मेम्बरहरू र पूर्ण रायन दाजुभाइका ब्यान्ड मेम्बरहरूलाई कृपया बिजी हुँदा पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मेयर हर्क साम्पाङज्यूले उहाँहरूलाई टोकन अफ लभ प्रदान गर्दै हुनुहुन्छ। यो दुईवटै माइक चलेन यार, दुईटै माइक बन्द भयो। र अहिले पूर्ण राई एन्ड दाजुभाइका भोकलिस्ट पूर्ण राई, जसको गीतमा हामी मजाले झुम्यौँ, प्लिज कार्यक्रम अगाडि बढाउन मेयर साहबले सम्मान गर्दै हुनुहुन्छ। पूर्णजीको लागि जोरदार ताली। र ब्यान्डको रिप्रेजेन्टेटिभको रूपमा उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। अब अर्को ब्यान्ड जसको पर्फर्मेन्स हामीले भर्खरै हेऱ्यौँ, यताबाट नै हेरेर बोल्नु पऱ्यो फेरि।
यस यतिखेर भने हामी सम्मान कार्यक्रम भइरहेको छ। हामी देख्न सक्छौँ हाम्रो मेयर हर्क साम्पाङज्यूले पूर्ण राईलाई मायाको चिनो, खदा, ढाका टोपी, पेचुकी र धजुरीले सम्मान गरिरहेको छ भने ब्यान्ड मेम्बर्सहरू पनि हुनुहुन्छ। कृपया यो वायरलेस माइक एउटा अन गरिदिन सक्नुहुन्छ भने हामीलाई सहज हुन्थ्यो। यतिखेर पूर्ण राई एन्ड दाजुभाइ साथमा जोन एन्ड the लोकल्सलाई हामीले सम्मान गरिरहेका छौँ। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोन चामलिङलाई खदा लाएर मेयर हर्क साम्पाङज्यूले ढाका टोपीले सम्मान गरिरहनु भएको छ।
र एकदमै यो रेयरली देखिने सिन हो, जोन चामलिङ राई अथवा जोन एन्ड the locals अनि पूर्ण राई दाजुभाइहरू एउटै स्टेजमा। अब बाँकी छ सबिन राई एन्ड the प्यारो।
यस्तो दुर्लभ अवसर चाहिँ धरानले मात्रै जुराउँदो रहेछ। तिनवटै ब्यान्डहरू, साथमा अन्य ब्यान्डहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई एउटै स्टेजमा अनि साथमा हामी पनि त्यो प्रोग्रामको हिस्सा बन्न पाएकोमा हामी पनि लकी फिल गरिरहेछौँ है।
एकदमै। र यसपछि हाम्रो अन्तिम, हाम्रो मेन आर्टिस्ट, हाम्रो अन्तिम पर्फर्मेन्स बाँकी रहेको छ। Last but not the least obviously.
Thank you अनि शुभयात्रा। मेयर साहब, हजुरले केही कुरा भन्नुहुन्छ कि?
धन्यवाद छ सबैजनालाई, उपस्थित सबैलाई धन्यवाद छ। रमाइलो भइरहेको छ आज। हामी एउटा ठुलो उद्देश्य लिएर यो कार्यक्रम गरिरहेका छौँ। सुम्निमा पारुहाङको प्रतिमा, त्यो प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माणार्थ सहयोग कन्सर्ट हो यो। धेरै कुराहरू भन्न चाहिँ मन लागेको छ मलाई, तर रात धेरै परेको र अलिकति भिड पनि त्यस्तै राम्रै खालको भएको कारणले गर्दाखेरि खास त्यस्तो केही भन्न मैले चाहिनँ। सबै संयमित भएर उभिदिनु होला प्लिज। हामी यहाँ खचाखचको स्थितिमा छौँ। सबैले एकले अर्काको सुरक्षाको तपाईँको चाहिँ लागि भूमिका खेलिदिनुपर्छ, म त्यो भन्न चाहन्छु। र आज सुधार बार परेकोले झन्डै घडी पल्ला पनि चेन्ज भइसक्यो के हो है, सुधार ओहो चेन्ज भइसकेछ, केही छैन। लागु औषध दुर्व्यसन विरुद्ध हामी एक बन्नुपर्छ। म सम्पूर्ण युवा युवतीहरूलाई भन्न चाहन्छु, लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन र फसाउनु हुँदैन। एकचोटि से नो टु ड्रग्स भनौँ त सबैले। Sounds good, sounds good, sounds good. र अर्को कुरा, अब घडी पोला चेन्ज भइसक्यो, हामी 9 गतेमा पुगिसकेका छौँ। आज श्रमबार हो, आज श्रम हामी गर्दैनौँ। दिनको 3 बजे यहाँनिर मैला भएको हुनसक्छ, त्यसलाई सफा गर्नका लागि म श्रमदाताहरूलाई आउनको लागि अनुरोध गर्न चाहन्छु। आउने हो? ल, यति भन्न चाहे। एकचोटि हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश, यति भन्न चाहन्छु। र सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। John and the locals, Purna and हाम्रा के अरे दाजुभाइहरू, दुईवटा ब्यान्ड्स अहिले हामी माझबाट बिदा हुँदै जाँदै हुनुहुन्छ। उहाँहरूलाई छैन हामीले हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। र सबिन राई र फारो ब्यान्डको प्रस्तुति हेर्न बाँकी छ, अन्य कलाकारहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ। सम्पूर्ण कलाकारहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्न चाहे, धन्यवाद, नमस्कार।
इच्छा म बोलौँ जस्तो लाग्यो अब, किनभने अब सबिन राई the प्यारो रेडी हुँदैछ र यसको पनि सेटअप हुन अलिकति टाइम लाग्छ। त्यो बिचमा हामी एउटा म्युजिक भिडियो देखाउनेछौँ, अघि पनि देखाएका थियौँ।